पाटन सहर, जहाँ प्रत्येक गलीको पर्खाल, मठ र बहालले कलाको भिन्दै कहानी बोकिरहेको छ। नागबहाल आसपासमा मूर्तिलाई बुट्टा भर्ने एक विशेष काम गर्छन् 27 वर्षीय राजन। दिनभरि यहीँ बसेर मूर्तिमा बुट्टा भर्दै आफ्नो जीवन चलाइरहेका छन्।
मेरो नाम चाहिँ राजन हो। हामी चाहिँ यहाँ बसेर काम गरेको 8-10 वर्ष जति भइसक्यो। हाम्रो घर चाहिँ काभ्रे हो। अब हामीले यो डिजाइन गर्दाखेरि त लगभग लगभग सबै गर्दा 8-10 जति नै निस्किन्छ। डिजाइन मात्रै गर्ने हो नि त हामीले, त्यही भएर अब पुरै फिनिसिङै गर्ने हो भने त एउटा नै हप्ता दिन 10 दिन लाग्छ होइन। यो पुरै फिनिसिङ गर्नु पर्दैन हामीले। यो बुट्टाको जिउको यो बुट्टा मात्रै राख्नलाई त लगभग लगभग 2-3 घन्टामा एउटा सिद्धिन्छ। चाहिँ अब यो डिजाइन गर्दाखेरि अब बुट्टा जिउको बुट्टा राख्दाखेरि चाहिँ 12 इन्चीकोसम्म गर्दाखेरि 1000-1500सम्म आउँछ। यो चाहिँ हामीले यही पाटनमै सिक्यो हो, सिक्न चाहिँ गरेको पनि त्यही 8-10 वर्ष नै भयो, त्यही नै हो। सिक्न त लाग्छ नि यो पनि 1.5-2 वर्ष।
उनको प्रत्येक बुट्टाले मूर्तिलाई जीवित जस्तै देखिने गरी सजाउँछ। मानौ ती देवताहरूले उहाँको हातबाट पुनः जीवन पाएका छन्। यसैबाट जीवनको प्रत्येक पाटोमा भगवानको रूपमा अझै आस्था भेटिएको पनि सुनाउँछन्।
त्यही 8 बजीदेखि 7 बजीसम्म गरिन्छ होइन। अब काम हल्का छ भनेदेखि त्यही 7 बजीदेखि त्यही अलिक चाँडै छोडिन्छ, त्यो आफ्नै हो। त्यही भएर त्यस्तो यति नै बज्यो भन्ने चाहिँ छैन। यहाँ महिलाहरू चाहिँ त्यही 5-6 जना जति छन्। अब उनीहरूलाई चाहिँ हामीले तालिम दिएको भन्दाखेरि पनि यिनीहरूले आएर हामीले काम गर्दै सिकाउँदै गरेको हो कि। काम गर्दा मनोरञ्जन त अलिअलि त हुन्छ नै, तर अलिकति कठिन त भइहाल्छ। एकै ठाउँ बसेर गर्ने काम हो होइन। बिहानदेखि बस्दाखेरि अलिक गाह्रो त हुन्छ नि। आस्था छ अब उहाँहरूकै, अब भगवान्हरूकै कामहरू गरेर अब हामीले खाना लाउन पुगिरहेछ, बसिरहेछौँ होइन। आस्था छ हामीलाई।
उनले बनाएको मूर्तिहरूको बुट्टाले केवल धातुलाई आकृति मात्र होइन, तिनीहरूले कलात्मक र आस्थाको प्रतीकलाई समेत परिचय दिइरहेको छ।